अहिले कति वर्ष भयो प्र्याक्टिस गर्न थालेको?
मैले गुरु शिष्य परम्परा अनुसार लिटरली गुरुकै सानिध्यमा बसेर सङ्गीतको फर्मल प्र्याक्टिस गर्न थालेको 26 इयर भयो दाइ। 56 सालदेखि निरन्तर छु। एक दिन गुरुले के भन्नुभयो भने प्र्याक्टिस गर्ने चाहिँ सुरुवात गर्नु भनेको सुरुवातका 3-4 वर्षका लागि चाहिँ त्यो स्वर चाहिँ बिगार्नु हो। बिहानको 3 बजेबाट मैले कतिजना साथीहरूलाई घरमा बोलाएको छु, त्यो साथीहरूले हेर्नु भएको छ भने उनीहरूलाई मैले बिहानको 3 बजेबाट म रियाज सुरु गर्थेँ अनि दिउँसोको आफ्टरनुनको 3 बजेसम्म उठ्नै दिन्न थिएँ कि उनीहरूलाई, सुत्नै भन्थेँ कि। अनि त्यसपछि मिठो खानेकुरा बनाएर झट्ट खुवाउँथेँ कि। एक दुईजना व्यक्तित्वहरू हुनुहुन्छ त्यस्तो होइन, मेरो त्यो खाने रहर अत्यधिक धेरै।
खाने रहर कतिको? अत्यधिक।
यस्तो भात खाइदिन्थेँ, बिहान बेलुकाको एकैचोटि खाइदिन्थेँ कि म 4 बजे।
मेहनत गर्नेहरू थुप्रै हुन्छन् अरू पनि, लक भन्ने चिज कतिको जरुरी छ?
म एकदमै धेरै आफूलाई भाग्यमानी ठान्छु। लक भनेको कुरा एकदमै मोस्ट इम्पोर्टेन्ट पार्ट हो। भाग्य, संयोग, भाग्यमानी भन्ने शब्द चाहिँ एउटा लाइफ पाथको स्पिरिचुअल पार्टसँग जोडिया हुन्छ क्या दाइ। एउटा खाकामा चाहिँ फेरि it's all about चाहिँ अब यो कर्म हो। कर्म राम्रो गरेपछि फल राम्रो पाइन्छ। दुइटै चिज गएर अन्ततोगत्वा के हुने भने शून्यता हुने हो क्या। दुइटै चिजमा भेटिने चाहिँ शून्य हो क्या। जातको कुरामा चाहिँ के छ भने म के भन्छु भने एउटा कलाकारको हैसियतले भन्दा मेरो लागि सबै जात, सबै धर्म, सबै वर्ग, सबै सम्प्रदायका मान्छेहरू बराबरी छन्। कतिजना मानिसहरूले धर्मको विषयमा बोलेको देख्छु, जातको विषयमा बोलेको देख्छु होइन। जातको अब यस्तो यस्तो भन्ने एकदमै एकदमै कोर अलि उग्र शैलीमा बोलेको पनि देख्छु। म त्यसरी पनि बोल्दिनँ। हाम्रो धर्मभित्र किन धर्मबाट मान्छे विरक्ति रहेछ, किन मान्छेले चाहिँ अर्को अर्को रिलिजनमा जान खोजिरहेछ, त्यसको पनि त केही रिजन होला नि त। 19औँ शताब्दीकै जीवन अबको मान्छेले बाँच्न चाहँदैन। हरेक मान्छेले आफ्नो डिग्निटी खोजिरहेछ कि अबको जमानामा। विभेद व्यक्तिमा, समाजमा, राष्ट्रमा छैन। सञ्चारका क्षेत्रमा, धर्मका क्षेत्रमा सबै आस्था राख्ने मानिसहरूको चाहिँ एउटा समतामूलक प्रतिनिधित्व अब आवश्यक छ। यसलाई चाहिँ हामी सबै मिलेर बनाउनुपर्छ भन्ने हिसाबले जानै पर्छ भन्छु। अबको दिनमा चाहिँ कसैले कसैलाई शासन गर्न खोजेर यो सम्भव हुँदैन। हेर्नु रे रे न रे न रे न रे र न र र हे न रे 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 न रे र र र न रे। गंगाधर हे गिरिजाधीश गंगाधर हे गिरिजाधीश गंगाधर हे गिरिजाधीश। जय शिव शङ्कर हर महादेव, जय शिव शङ्कर हर महादेव। गङ्गाधर हे गिरिजाधीश। प्रभु कै लीलामय रूप विधान, प्रभु कै लीलामय रूप विधान, डमरू डिमि डिमि शब्द विधान, डमरु डिमी डिमी शब्द विधान गङ्गाधर हे गिरिजाधीश गङ्गाधर हे गङ्गाधर हे गङ्गाधर हे गिरिजा हे रे न रे नो।
प्र्याक्टिस मेक्स पर्फेक्ट भनिन्छ नि, यत्तिकै भनेको पक्कै होइन। बाई बर्थ ट्यालेन्ट त छँदै थियो, त्यसलाई अझ प्र्याक्टिस प्र्याक्टिस प्र्याक्टिस, त्यो आफ्नो प्र्याक्टिसले पर्फेक्ट सेप दिएर हाम्रो नेपाली सङ्गीत क्षेत्रमा एउटा छुट्टै पहिचान बनाएको हाम्रो साथी भनौँ कि भाइ भनौँ कि, सङ्गीतको हिसाबले त अब दाइ भने पनि पाप लाग्दैन होला। नन अदर देन, मैले परिचय दिनु त खासै जरुरी छैन, तैपनि Shiva, welcome.
Thank you दाइ।
Please don't do that. मैले भने नि।
अब दाइले साथी भनौँ कि भाइ भनौँ कि दाइ नै भनौँ कि भन्नुभयो। अब एज फ्याक्टरलाई हटाइदिउँ, सङ्गीतको एउटा संस्कार, सत्सङ्ग, सङ्गत र कन्ट्रिब्युसनको हिसाबले चाहिँ दाइ उमेरले पनि, सङ्गीतले पनि, सबै अनुभवले पनि, एउटा प्यारेन्टियल, एउटा अभिभावकत्व हिसाबले पनि मेरो लागि सधैँ आदरणीय दाइ हुनुहुन्छ होइन।
Oh my God.
अनि तपाईँ नेपाली पप रक म्युजिकको एउटा लिजेन्ड व्यक्तित्व हुनुहुन्छ। म चाहिँ दाइलाई सधैँभरि त्यसरी नै सम्मान गर्छु, त्यसरी नै माया गर्छु र त्यसरी नै हेर्छु, सधैँभरि त्यसरी नै हेर्न चाहन्छु दाइ।
Thank you. Life दामी छ है। त्यो दामी भन्ने शब्द पहिला मलाई एकदम क्याजुअल लाग्थ्यो कि, जब मैले त्यो क्या दामी भयो भनेर, वा गीत पनि बन्दो रहेछ यार यस्तो फर्स्ट टाइम सुन्दाखेरि। अब युजली गीतमा युज गर्दैन नि त्यस्तो शब्दहरू, कसको शब्द थियो
हो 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 हो। हाम्रो आदरणीय दाई श्रद्धेय स्रष्टा राजेन्द्र थापा दाईको हो।
है?
उहाँ चाहिँ नयाँ नयाँ शब्दहरू प्रयोग गर्नलाई एकदमै रुचाउनुहुन्छ अनि उहाँले मलाई लिरिक्स दिनुभएको थियो। अनि त्यस पछाडि हामीले त्यसलाई अब वर्कआउट गरेर जब त्यो शब्दमै लय थियो कि म चाहिँ लिरिक्सलाई चाहिँ कसरी हेर्छु भने, कुन सिद्धान्तबाट हेर्छु भने, जस्तो कस्तुरीले पनि आफ्नो नाभिमा भएको बास्नाको त्यो जुन स्रोतलाई चिन्न नसकेर, भेट्न नसकेर कहाँ कहाँ भौतारिरहेको हुन्छ नि त होइन, कहाँ कहाँ कुदिरहेको हुन्छ, मग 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 बास्ना आइरहेछ, झन् कुद्यो झन् बास्ना आइरहेछ, त्यहाँ पो हो कि भनेर। म चाहिँ यस्तो ठाठाडो माथि माथि हेर्न छोडिदिएँ क्या दाइ। म चाहिँ आफू नजिक नै हेर्छु क्या अहिले चाहिँ होइन। त्यो मभित्र भएको नोइजहरू, मभित्र भएको हल्लाहरू, मेरो थट्समा, मेरो काममा, मेरो चाहिँ सोचाइमा, मेरो जीवनशैलीमा जति पनि त्यो बेकामको नोइजहरू थियो नि, त्यसलाई मैले सबैलाई हटाइसकेँ क्या। अब म यस्तो हेर्छु, यसरी हेर्दाखेरि चाहिँ, यसरी हेर्नको लागि पनि समयले हेराउने ठाउँमा पुर्याउँछ होइन। अनि हेर्दाखेरि चाहिँ कस्तो लाग्छ भने, शब्दलाई as a composer, as a music director जे पनि गराउन मिल्छ क्या दाइ। शब्दलाई जे दृष्टान्तबाट पनि व्यक्त गर्न मिल्छ, तर त्यो शब्द आफैले एक प्रकारको लय बोकेर आएको हुन्छ क्या दाइ।
हो,
त्यो लय चाहिँ खोज्नुपर्छ भन्छु क्या। मैले हिजोको दिनमा धेरैचोटि मरे म त अलिकति नजर तिम्रो कहाँ थियो, तिमी रङ्गमञ्च उठेपछि आयौ, पाकेर खाएको फल मिठो लगायो माया साट्यौ नि मिठो, नभेटी नभेटी पागल बनायो प्रिय, यो सबै गानाहरूको लय चाहिँ मैले त्यो शब्दभित्रै भएको लयलाई मात्रै खोज्या हो क्या, त्यो शब्दमै नभएको लय खोजेर हिँडे होइन क्या दाइ
कस्तो राम्रो कुरा हेरे यार।
होइन।
मैले अहिलेसम्म यो वेमा चाहिँ मैले अनेस्टली सोचेको थिएन। हुन त हो नि, दामी भयो भन्ने खालको त्यो शब्द पहिलादेखि थियो, त्यो भन्दाखेरि नि त्यसमा लय दामी भन्ने एउटा त दामी थियो भनेर त मिल्दै मिल्दैन होइन, दामी थियो भन्दाखेरि त्यो शब्द नै होइन यसलाई।
हो हो मिल्दैन।
दामी भनेको त्यो इटसेल्फ, अनि क्या दामी भयो भन्दाखेरि त्यो मान्छेले रिलेट गर्न सक्ने रहेछ कि।
सुपर हिट गानाहरू तपाईँ अहिले पनि कीमा बजाएर हेर्नुहोस्, एकदम सिम्पल छ अनि अति मेलोडी छ क्या, यस्तो धेरै हानेर पनि हुने होइन। किन त त्यो कैयन उस्तादहरूले गाउनुभएको एकदम कम्प्लिकेटेड सिङ्गिङ भएको बन्दिस किन हिट हुँदैन त? किन मान्छेको मन मनमा मुख मुखमा आउँदैन त? किन त्यसलाई चाहिँ एउटा एकदमै हार्ड कोर्सको रूपमा पढ्नुपर्छ त? कारण त्यही नै हो क्या। अब जस्तो हाम्रो नेपाली सङ्गीतमै धनलाई धन भनेर पनि कति बनाएछ, मनलाई मन, दिललाई दिल, फुललाई फुल, होइन? अब लाई भन्ने शब्द छ, तपाईँ अधिकांश गीतहरूमा सुन्नुहोस् ला भनेर होल्डिङ छोड्या हुन्छ, यी नै गायब हुन्छ के। किन यी त रस्सो हो नि त, होइन? लाईलाई लाईमै कम्पोज गर्यो भने त्यसको ऊ आउँछ। त्यही भएर शब्दको लयलाई चिन्नु पर्यो।
एज पर रिक्वायरमेन्ट त्यो शब्दले के कुन प्रोनाउन्सिएसनलाई पनि मिल्नु पर्यो।
छन्द नै जान्दा त एकदमै सुनमा सुगन्ध भइहाल्यो, तर छन्द नजानेको खण्डमा पनि शब्दको मिनिमम एउटा रिक्वायरमेन्ट भनेको चाहिँ हामी जसले सृजनामा चाहिँ लय खोज्छौँ, शब्दमा लय खोज्छौँ, हामी लय खोज्ने मान्छेहरूले चाहिँ शब्दको न्यूनतम ह्रस्व दीर्घलाई मात्रै पनि याद गरेर।
कति वर्ष लाग्यो भन्नु त यति मच्योर हुनलाई? अहिले कति वर्ष भयो प्र्याक्टिस गर्न थालेको?
मैले गुरु शिष्य परम्परा अनुसार लिटरली गुरुकै सानिध्यमा बसेर सङ्गीतको फर्मल प्र्याक्टिस गर्न थालेको 26 इयर भयो दाइ।
निरन्तर 26 वर्षको साधना भनेको चिज it's not joke.
होइन, दाईहरूको जेनेरेसनमा दाई जसरी उदाउनु भयो, जस्तो खालको कम्पोजिसनहरू चाहिँ दाईले गाउनुभयो, अनि जसरी नेपाली साङ्गीतिक क्षेत्रमा चाहिँ एउटा रक स्टारको रूपमा, एउटा पप स्टारको रूपमा स्थापित हुनुभयो, अहिले अब एउटा लिजेन्ड आर्टिस्टको रूपमा हुनुहुन्छ। दाईले रोज्नुभएको जनरा, त्यसमा सुनिने म्युजिक, अनि दाईको जुन एउटा लाइभ पर्सपेक्टिभ छ नि त पर्फर्मेन्समा पनि, सिङ्गल अब दाई काराओके ट्र्याकमा गएर गाउनुहुन्न, त्यो सबै कुराहरूले हेर्दाखेरि चाहिँ एज अ ब्यान्ड पनि अहिले त पछिल्लो चरणमा त कल्चरल कुरालाई पनि दाईले मर्ज गर्नुभएको छ होइन। यो सबै कुराहरू हेर्दाखेरि चाहिँ दाईको जमानामा दाईले जति म्युजिकल नलेज लिएर सुरु गर्नुभएको थियो त्यो एकदम पर्याप्त थियो क्या। त्यो चिजलाई त्यो नलेज त दाईले समयअनुसार गेन गर्दै जानुभएको छ, तर म इन्ट्री गरेको समयमा चाहिँ फेरि यति आवश्यक थियो क्या दाई। यदि म इन्ट्री गरेको समयमा मैले यति गर्दिनँ थिएँ भने चाहिँ फेरि मलाई यहाँसम्म आउन एकदमै गाह्रो हुन्थ्यो क्या दाई।
झन् झन् टफ हुँदै जाँदैछ है।
अब आउने जेनेरेसनले चाहिँ प्रविधि युज गर्ला, टेक्नोलोजी युज गर्ला, एकदमै टेक्निकल कुरामा चाहिँ एकदम राम्रो गर्ला, तर लङ वेमा जान चाहिँ दाइ त्यो चाहिँ इम्पोसिबल नै छ। त्यसको लागि त आफू नै त्यसमा जानुपर्छ क्या।
फाउन्डेसन त स्ट्रङ हुनु। कति कति घन्टा जान्छ दिनको प्र्याक्टिस अझ पनि
पहिला नजानेर गर्दाखेरि चाहिँ मैले काउन्ट नै गरेर गर्दा 14 आवर्ससम्म गरेको छु दाइ।
कन्टिन्युसली?
7-8 इयर्स त मैले रेगुलर 7-8 आवर्स गरे हो। अनि यो कस्तो हुँदो रहेछ भने एकैचोटि सबैलाई सबै कुरा आउँदैन क्या दाइ, यो हुँदै हुँदैन के।
ट्रु।
कोही मान्छेले क ख पढ्ने बेलामा फुल त्यो निवेदन लेख्न जान्ने हुँदै हुँदैन क्या दाइ। क खको बेलामा क ख नै पढ्ने हो क्या दाइ, एबिसिडी पढ्ने बेलामा एबिसिडी नै पढ्ने हो। मैले पनि त्यो क ख पढ्ने बेलामा, एबिसिडी पढ्ने बेलामा, अ आ इ पढ्ने बेलामा त्यसलाई यति धेरै पढायो हो सङ्गीतको क ख होइन, घन्टौँ घन्टा गरेको। तर अहिले चाहिँ अब त्यो मेच्योरिटी लेभल बढ्दै गयो नि त साधनाको, साउन्डको नोट्सको पोइन्टहरू सबै थाहा हुँदै गयो। अनि अब चाहिँ त्यतिखेर 8 घन्टा गर्ने प्र्याक्टिस चाहिँ अहिले 3 घन्टामा गरिन्छ क्या दाइ। अब टेक्निकल प्र्याक्टिस सुरु भयो कि। समग्र रूपमा चाहिँ शिव परियार नेपालमा गान्धर्व सङ्गीत विद्यालय खोलेर विगत 35 वर्षदेखि विष्णु दिगम्बर पुलस्करले स्थापना गर्नुभएको ग्वालियर घरानाको शास्त्रीय सङ्गीत 10-12 वर्ष पढेर इन्डियामा पढेर आएर नेपालमा अब हामीलाई सङ्गीत अध्यापन गराउनु भयो। म पनि उहाँको सानिध्यमा बसेर सङ्गीत गायनको केही कुराहरू सिक्ने अवसर पाएँ। 8-9 वर्ष पढेँ मैले होइन। अनि उहाँले दिनुभएको संस्कार नै मैले अवलम्बन गर्दाखेरि म अहिले चिसो पनि कहिले पनि बारिनँ। अनि म राति राति रेस्टुरेन्ट जब पनि गर्थेँ। निन्द्राले पनि मलाई एकदम डिस्टर्ब गर्थ्यो, मेरो भोकल ड्राई हुन्थ्यो, मलाई मेरो शरीरमा पानी पानी पुग्थेन, पछि जन्डिस पनि भयो होइन। तर पनि भोकलमा चाहिँ कहिले पनि समस्या आएको चाहिँ महसुस भएन। के चाहिँ महसुस भयो भने प्र्याक्टिस गर्न थालेको एराउन्ड 4 इयर्ससम्म चाहिँ मेरो आवाज चाहिँ पहिला एकदम मिठो लाग्थ्यो सुरुमा होइन, प्र्याक्टिस नगर्दाखेरि। प्र्याक्टिस गर्न थालेपछि चाहिँ आवाजको टोन चाहिँ एकदमै धुमिल भएको जस्तो, मिठासै नभएको आवाज जस्तो होइन, अब ब्लर भएको जस्तो।
ब्लर भएर गयो जस्तो हुन्छ।
अरू हार्मोनियमको रिडमा गायो भने चाहिँ हार्मोनियमको रिडले सपोर्ट गरेर अलि राम्रो सुनिने होइन, नभए त्यत्तिकै स्ट्रिङमा गाउँदा त कस्तो कस्तो त्यो स्वरै मिठो नभए जस्तो हुन थालेपछि अनि एक दिन गुरुले के भन्नुभयो भने प्र्याक्टिस गर्ने चाहिँ सुरुवात गर्नु भनेको सुरुवातका 3-4 वर्षका लागि चाहिँ त्यो स्वर चाहिँ बिगार्नु हो। एउटा फर्ममा बसेको चिजलाई अब जिस्क्याउन थाल्नु, चलाउन थाल्नु, त्यसलाई ठोक्न थाल्नु, त्यसलाई हिर्काउन थाल्नु, त्यसलाई चाहिँ प्रेसर गर्नु, त्यसलाई धकेल्नु, त्यसलाई अब त्यसको ओरिजिनल फर्ममा भएको चिजलाई त अब चलाउन सुरु भयो नि त जे कुरा पनि। अनि त्यो कारणले गर्दाखेरि अर्डिनरी भोइसलाई चाहिँ अब यता रेन्जको कुरा पनि त्यतिकै गरेको छ, कहिले गाउँदै नगाएको अलङ्कार त्यसको पल्टाहरू प्र्याक्टिस गरेको छ होइन।
अर्डिनरी भोइसलाई एक्स्ट्रा अर्डिनरीमा लानुपर्ने होइन नोट्सहरू।
अनि मैले चाहिँ किन धेरै टाइम लगाएँ भने एउटा अलङ्कार प्र्याक्टिस चाहिँ म 5 मिनट्स चाहिँ स्वरमा गर्थेँ, 5 मिनट्स चाहिँ तपाईँको आकारमा गर्थेँ कि। त्यो भए चाहिँ मिनिमम तपाईँको कस्तो हुँदो रहेछ भने टाइम त्यतिकै पनि जान्छ क्या दाइ। अब जस्तो एउटा सारेग भन्ने फर्मको रियाज गर्नलाई मात्रै तपाईँको 1 आवर जान्छ क्या, त्यो भने 2 आवर जान्छ कि होइन। अब सारेगबाट तपाईँको सारेग भयो, सागरे भयो, रेसाग भयो, रेगसा भयो, गसारे भयो, गरेसा भयो, एउटा 6 फर्म बन्छ क्या, 6वटा फर्म बन्छ। अनि त्यो फर्मलाई 10-10 मिनटको प्र्याक्टिस गर्नुहोस् ल होइन। अब एउटा थाटमा पो तपाईँले 1 आवरमा सक्नुभयो त। जसरी वेस्टर्न म्युजिकमा मोड्सहरू हुन्छ, स्केलको कुराहरू हुन्छ, अब तपाईँले नेचुरल नोटमा सी मेजर स्केलमा तपाईँले 1 आवर सक्नुभयो।
ट्रु,
अब तपाईँले सी माइनर स्केलमा जानुभयो भने त्यो नोट फरक हुन्छ, त्यसमा 1 आवर भयो। त्यस गरी हाम्रो इस्टर्नमा 10वटा थाट्सको पद्धतिमा त तपाईँ कति घन्टा गयो त? एउटा सारेग भन्ने चिजलाई एक दिन एक राउन्ड खालि प्र्याक्टिस गर्नु मात्रै। अब त्यो प्र्याक्टिस गरेर त्यसलाई अब्जर्भ गरेर त्यसलाई बुझेर त्यसलाई साध्ने त अब त्यो कहिले कहिले हो दाइ। एक राउन्ड सर र प्र्याक्टिस गर्नु मात्रै कति घन्टा गयो त? 10 घन्टा गएन दाइ।
धेरै टाइम स्पेन्ड हो नि।
बिहानको 3 बजेबाट मैले कतिजना साथीहरूलाई घरमा बोलाएको छु, त्यो साथीहरूले हेर्नु भएको छ भने उनीहरूलाई मैले बिहानको 3 बजेबाट म रियाज सुरु गर्थेँ। अनि दिउँसोको आफ्टरनुनको 3 बजेसम्म उठ्नै दिन्न थिएँ कि उनीहरूलाई, सुत्नै भन्थेँ कि।
हो,
अनि त्यसपछि मिठो खानेकुरा बनाएर चट्ट खुवाउँथेँ कि। एक दुईजना व्यक्तित्वहरू हुनुहुन्छ त्यस्तो होइन। मेरो त्यो खाने रहर अत्यधिक धेरै, यस्तो भात खाइदिन्थेँ बिहान बेलुकाको एकैचोटि खाइदिन्थेँ कि म 4 बजे।
खाने रहर कतिको? अत्यधिक।
तर अब सबै कुराहरू अब अहिले अब भोक पुग्दै आयो होला दाइ। म चाहिँ खानेकुराबाट चाहिँ एकदमै डिस्ट्र्याक्ट हुँदै आएको छु अहिले चाहिँ।
भाउजू कतिको मिठो पकाउनुहुन्छ?
एकदम
कोही कोही हुन्छ नि त्यो घरमा एकदम बानी बिग्रिने नै आफ्नो बेटर हाफ यति मिठो पकाइदिन्छ, त्यसपछि अब म त्यो कुरामा म पनि लकी छु।
हजुर।
खाना चाहिँ मेरो त्यति रहर छैन, त्यो मेरो चाहिँ अलिकति त्यो पार्टमा मलाई बुझ्न खोजेँ कि मैले शिवको चाहिँ के
त्यस्तो धेरै आइटमहरू बनाउन जान्ने मान्छे त होइन, तर जति अहिलेसम्म बनाएर हामीले खाएको छौँ, घरमा बनाउँछन्, एकदमै म खुसी छु, मिठो खानेकुराहरू खान पाइरहेको छु।
शिवको लभ म्यारेजै हो है?
लभ म्यारिज भन्दा नि मेरो एरेन्ज म्यारिज हो दाइ, माघी विवाह हो।
ए ओके।
माघी।
त्यो युजली अब भनौँ न प्लेब्याक सिङ्गर्सहरूको त झन् त्यो शब्दहरू यस्तो यस्तो कहिले काहीँ काम लाग्छ नि, यसो पासो हाल्नलाई कोही कोही युटिलाइज गरे हो कि होइन?
मन पराउने साथीभाइहरू एकदमै धेरै हुनुहुन्थ्यो त्यो बेलामा। तर अब विवाह भनेको कुरा चाहिँ कहिले नसोचेको, कहिले नबुझेको, कहिले नदेखेको र सोच्दै नसोचेको मान्छेसँग कतिजना मान्छेको चाहिँ अब प्लान भएर पनि हुन्छ होला।
त्यो विवाह पछि भनौँ न, जुन बिहा पछिको लभ स्टोरी त झन् अर्कै हुँदो रहेछ कि मैले धेरैको देखाएको छु। के म त बिहा अगाडि मैले लभ गरेर बिहा गरे भयो होइन, बिहापछि चाहिँ साथीमा सीमित भयो या वैवाहिक त्यो आफ्नो एउटा फर्ममा उसमा जान्छ होइन।
हजुर हजुर। टिपिकल यस्तो हुन्छ दाइ, अब मैले भोगेको लाइफमा चाहिँ वैवाहिक सम्बन्ध पछाडिको सम्बन्धमा अब माया प्रेम त छँदैछ लाइफमा, तर माया प्रेम भन्दा पनि जिम्मेवारी बोध, दायित्वले मतलब चेप्दै लान्छ क्या, केटा मान्छेलाई पनि केटी मान्छेलाई पनि क्या।
म्युजिक कतिको इन्जोय गर्नुहुन्छ भाउजूले?
एकदमै राम्रो।
एकदम थोरै कलाकारहरू अब भनौँ, त्यत्रो हामी ट्राभल गरेर हुन्छौँ, हामी नै सँगै कति ट्राभल गऱ्यौँ होइन, थोरै कलाकारहरू छन् जो चाहिँ मतलब संसार उथल पुथल जेसुकै होस् मेरो प्र्याक्टिस चाहिँ छुट्नु हुँदैन। 104 ज्वरो आए पनि प्र्याक्टिस गर्ने कलाकारहरू पनि देखाएको छु मैले होइन। मैले शिवको पनि म त्यो हार्डवर्कले सायद पे गरे हो कि अहिले जस्तो लाग्छ। अहिले जुन स्थान शिवले पाएछ, शिवलाई जुन कलाकारहरूले हेर्ने दिने रेस्पेक्ट, अडियन्सको साइडबाट जुन दिने रेस्पेक्टहरू, शिव जुन तरिकाले बिजी र यो प्रोग्रेस जति पनि मैले देखिरहेको छु, हेर्दा हेर्दै मैले शिवको प्रोग्रेस त यसरी ग्राफ त मैले यसरी गएको देखेको छु कि मैले अघि नै भने मैले कुनै यो उ गरेर कुरा गरेँ होइन, डे फर्स्टमा मैले शिवलाई देखेको र आजको दिन लगभग 20 वर्षको यो अन्तरालमा जुन ग्रोथ ग्राफ कहिले पनि त्यो डगमगेकै देखेन कि सिधै एरोप्लेनले जुन टेक अफ गरे जस्तो त्यो एउटा साथ मेहनत पनि छ त्यसमा, यतिकै आकाशबाट झरेको त पक्कै होइन, तर पनि मेहनत गर्नेहरू थुप्रै हुन्छन् अरू पनि।
हजुर हजुर, 20 वर्ष। हजुर दाइ, हजुर हजुर हजुर।
लक भन्ने चिज कतिको जरुरी छ?
म एकदमै धेरै आफूलाई भाग्यमानी ठान्छु। लक भनेको कुरा एकदमै मोस्ट इम्पोर्टेन्ट पार्ट हो। भाग्य, संयोग, भाग्यमानी भन्ने शब्द चाहिँ आस्तिक र एउटा लाइफ पाथको स्पिरिचुअल पार्टसँग जोडिया हुन्छ क्या दाइ। जसले भाग्यमा विश्वास गर्छ उसले एउटा इनर्जी, एउटा यो समग्र ब्रह्माण्डलाई रुल गर्ने प्रकृतिलाई पनि मान्छ अनि आस्तिक पनि हुन्छ। त्यस्तो मान्छेहरूले चाहिँ भाग्यलाई धेरै प्रायोरिटिज दिन्छौँ, जस्तो कि हामी होइन, हामी चाहिँ प्रकृति र परमात्माको अस्तित्वलाई पनि मानिरहेछौँ एट the same time, अनि सँगसँगै त्यसमा भाग्यलाई पनि मानिरहेछौँ। फेरि एउटा पार्ट हुन्छ, एउटा खाकामा चाहिँ फेरि it's all about चाहिँ अब यो कर्म हो। कर्म राम्रो गरेपछि फल राम्रो पाइन्छ। भाग्यभन्दा पनि कर्म, मेरो कर्म, मेरो मेहनत, मेरो परिश्रमले चाहिँ मैले यो चिज चाहिँ अर्न गरेको हो। म चाहिँ ईश्वरको अस्तित्वलाई स्वीकार्दिनँ भन्ने पनि छ फेरि। तर दुइटै चिज गएर अन्ततोगत्वा के हुने भने शून्यता हुने हो क्या। दुइटै चिजमा भेटिने चाहिँ शून्य हो क्या। चाहे तपाईँ मानेर जानुहोस्, मानेर जाँदाखेरि पनि तपाईँ पुग्ने जुन शिव भन्ने एउटा वर्डको मिनिङ छ नि, त्यहीँ पुग्ने हो। नमानेर जाँदाखेरि पनि तपाईँ पुग्ने त्यहीँनिर नै हो क्या। त्यो भएको भएर म चाहिँ मानेर गएको, मान्ने संस्कारबाट आएको र अनि म भाग्यलाई पनि मान्छु अनि कर्मलाई एउटा कर्मयोगसँग जोडेर हेर्छु। यसलाई जीवनको एउटा यज्ञ, तपस्या, साधना, योग जे भन्नुहोस् होइन, मेरो जीवनको कर्म चाहिँ सङ्गीत कर्म भयो अनि यो कर्म नै एउटा यज्ञ बनेर गयो जीवनको, अनि कर्म नै एउटा योग बनेर गयो। अनि अहिले दाइले भन्नुभयो जस्तै आजभन्दा 20 वर्ष अगाडि मैले एउटा फुच्चे भाइलाई स्टुडियोमा देखाएको थिएँ, भाइको चाहिँ ग्राफ मैले हेर्दा हेर्दै यसरी गइरहेछ भन्नु त्यो चाहिँ
बिचतिर पनि मैले टक्क देखाएको थिएँ। मैले चाहिँ किन यो बिचमा ठक्क त्यो बेलामा सायद 5-7 वर्ष कति वर्ष भयो शिवले गाडी किनेर ल्याएको थियो।
हजुर
अनि शिवले मलाई एउटा कुरा सेयर गरेको थियो, दाइ मेरो गाडी मैले गाडी किनेर ल्याएँ दाइ भनेर देखाएँ होइन। तर त्यो गाडी एउटा ऊ मात्र हो, एउटा त्यो गाडीको कुरा गर्नु खोजे होइन कि मैले सायद शिव फर्स्ट टाइम हामी भेट्दाखेरि साइकल पनि थियो कि थिएन, I don't know होइन।
हजुर, अनि थियो नि दाइ।
मैले त्यो ग्रोथको एउटा अनि जुन खालको एउटा being as an artist हुन्छ नि, एउटा कलाकारले अर्को कलाकारको एउटा प्रगतिमा मलाई भित्रबाट यति खुसी थियो कि त्यो जुन खुसी, दाइ मैले गाडी किनेर ल्याएँ, मेरो भनौँ न I have achieve, त्यो बेलामा भन्नु पनि भनेको थियो शिवले, दाइ म यसरी यसरी आएँ, मैले आजको दिन एउटा गाडी किनेँ भने त्यो कुरा गाडीको होइन कि त्यो एउटा ग्रोथमा एउटा ह्याप्पिनेस हुन्छ नि, त्यसले इन्करेजमेन्ट हुन्छ नि, त्यो एकदम जरुरी पनि छ कि हाम्रो आर्ट इन्डस्ट्रीमा।
हजुर हजुर। भाग्यमानी चाहिँ मलाई किन लाग्छ भने दाइ, मेरो यो विगत यो 72देखिको 82सम्मको जर्नीमा लगभग मेरो पाँचवटा, चारवटा, एकदमै चारवटा भनौँ न, चारवटा एकदमै ठुलो मेजर एक्सिडेन्टहरू भयो
हो।
होइन। त्यसमा दुईवटा बाइकको एक्सिडेन्ट भयो, अनि एउटा गाडीको एक्सिडेन्ट भयो, दुईवटा गाडीको एक्सिडेन्ट भयो र एउटा चाहिँ म बाथरुममा चिप्लिएर म एकदमै स्पट डेथ हुने गरी लडेको मान्छे। यो पाँचवटा केसमा तपाईँको मलाई फिल भएअनुसार दुईवटा गाडीको मध्ये एउटा, अनि दुईवटा बाइकको एक्सिडेन्ट मध्ये एउटा र बाथरुममा, यो तिनवटा फेजमा चाहिँ अब यसलाई चाहिँ यो हाम्रो यतापट्टिको मतलब भाग्यवादी चिन्तन अथवा यो जुन एस्ट्रोलोजी या के के भन्छ, यसले के भन्छ थाहा छैन, विज्ञानले यसलाई के नाम दिन्छ थाहा छैन होइन। विज्ञानले त अब अचेतन भएर अनकन्सियस भएर फेरि जागेको भन्ने कुराहरू होला। तर म आफूलाई चाहिँ म चाहिँ आमाको पेटबाट एकचोटि जन्मेँ र बाँकी 3 टाइम्स चाहिँ म गइसकेर फेरि म रिबर्न भएँ के, मेरो चाहिँ पुनर्जन्म भयो के। त्यो चाहिँ मेरो आफ्नो अनुभूति र अनुभवले भने हो। भाग्यको कुरा गर्नुभयो, मलाई त्यस्तो पोइन्टहरूमा चाहिँ म आफू एकदमै धेरै भाग्यमानी लाग्छ।
यो घाउ पनि त्यसैको हो?
यो चाहिँ बच्चा बेलाको हो यो दाइ।
ए त्यो यो त होइन?
यो चाहिँ त्यतिखेर पानीमा अब पौडी खेल्ने क्रममा आफूभन्दा छिप्पट निधारसँग ठोकिएर फुट्यो।
ए
तर मलाई चाहिँ यसको कुरा चाहिँ कस्तो लाग्छ भने भाग्य भन्छ नि, त्यो जन्मिने बित्तिकै त्यो लेख्न आउने कि त्यो लेख्ने, त्यो भाग्य चाहिँ कुरिरहेको थियो होला क्या, कतिखेर निस्किन्छ र पस्छु,
सही सही टाइम चाहिँ
होइन, त्यो पसिरहेको थियो होला होइन, पसिरहेको थियो होला। अनि एराउन्ड 10 वर्ष एकदमै कम्प्लिट भएर 11 वर्ष रनिङ भइरहेको बेलामा ठ्याक्क पानीमा पनि कस्तो भएको भन्दा त्यो ठ्याक्क पानीको सतहबाट ठ्याक्कै पानीको सतहमै आयो क्या माथि होइन, त्यहाँबाट माथि चाहिँ ठ्याक्कै निस्किन्छ क्या। त्यहाँ भएको बेला यताबाट म फेरि माथिबाट यस्तो डाइभ हानेर गएको क्या, अनि त्यो सतहमा चाहिँ मेरो यो फुट्या हो होइन। अनि मलाई लाग्छ भाग्य चाहिँ अब त्यस्तै ठाउँमा हिरण्यकश्यप टाइपको जोन के, अब त्यो न दिन न रात, न पानीभित्र भयो न बाहिर भयो क्या, ठ्याक्कै त्यसमा चाहिँ
ठ्याक्कै एजमा। त्यो how about त्यो बिचरा अर्को तल मुनिबाट आइरहेको मान्छेको हालत के थियो?
उसको पनि फुट्यो, तर उसको चाहिँ कम फुट्यो, ऊ चाहिँ मभन्दा अलि एजेड होइन। अनि म त यो ठ्याक्कै यो छोपेर घर गएँ, पुरै रगत ताम्मे खोला नै रगत भएर बगेको थियो। सुरुमा त मलाई केही पनि डर लागेन, पछि त यताबाट मूल फुटे जस्तो रगत यहाँबाट यो पुरै बगेर खोला नै रगत भएर बगेपछि अनि अरूले देखाएपछि त्यहाँबाट डर लाग्यो।
शिवको विश्वास चाहिँ त्यो बेला त्यो पछि चाहिँ भाग्य चाहिँ बल्ल
मैले जोक गरेर भने, तर मलाई चाहिँ मेरो भाग्य चाहिँ सायद आउट अफ मी थियो होला, त्यहाँबाट चाहिँ बल्ल इन भयो।
त्यहाँबाट चम्क्यो।
अब यहाँभन्दा भाग्यमानी कति हुने त दाइ जीवनमा, नेपालमा जन्मेको कलाकार यहाँभन्दा धेरै भाग्यमानी पनि हुँदैन होला दाइ। रिकग्निसनको सवालमा भनेको जस्तो अब हामी एउटा मात्रै गीत गाउन पाए पनि आफूलाई कति भाग्यमानी ओहो भन्ने हुन्छ। जस्तो हामीले हाम्रा अजर अमर श्रद्धेय स्रष्टा सर्जकहरूको चाहिँ हिस्ट्री हेऱ्यौँ भने सङ्ख्यात्मक रूपमा त खासै गीतहरू छैन नि त है, सङ्ख्या धेरै बढाएर इतिहास बनेको अवस्थाहरू त छैन नि त होइन।
छैन
श्रद्धेय स्वर सम्राटज्यूकै गीतहरू हेर्ने भने पनि तपाईँको रेकर्डिङको चाहिँ 198 समथिङ कति छ भने हामीले लिटरली सुनेको भनेको त 1.5 दर्जन गीतहरू नै होला।
होला, त्यति मात्रै होला।
नर्मली हामीले एकदमै याद भइराखेको गीतहरू अब खोज्ने हो भने धेरै सुनिन्छ होइन।
जरुरी छैन, क्वान्टिटीमा जानु जरुरी छैन।
हो,
कलाकार बनेर साँच्चै अघि नै भाग्य फुटेको कुरा जुन या भाग्य आएको कुरा यस्तो कुनै ठाउँ याद छ शिवलाई, म यो ठाउँमा पुग्दाखेरि म साँच्चैकै भाग्यमानी रहेछु भन्ने खालको फिल हुने गरी?
म चाहिँ आफूलाई एकदमै भाग्यमानी सम्झेको ठाउँहरू भनेको चाहिँ म चाहिँ पहिलोचोटि जहाज चढ्दाखेरि के इन्टरनेसनल चढायो म पहिला होइन, डोमेस्टिक चढाएन, सुरुमा चाहिँ म इन्टरनेसनल चढायो हो 2009मा।
ओके,
अनि एकदम धेरै एप्रिसिएट हुन्छ नि, एकदम धेरै एप्रिसिएट भएको बेलामा चाहिँ अनि म आफूलाई ओ my God, म कस्तो जन्म लिएर आएछु है, म त साँच्चै म यस्तो भाग्यमानी पो रहेछु होइन।
भाग्यमानी रहेछु।
अनि समग्र रूपमा चाहिँ सधैँ भाग्यमानी फिल गर्ने कुरा चाहिँ के हो भने मान्छेलाई कति ठाउँमा घुम्ने, कति ठाउँमा जाने, कति सपनाहरू हुन्छ नि त, अनि मान्छेले पाइरहेको हुँदैन। कति मान्छेहरू त जन्मेर एउटा हाट बजार देखेर मात्रै पनि उनीहरूको 70-80 वर्षको जीवन समाप्त भएको हुन्छ क्या। त्यो गाउँ जाने, त्यो गाउँ जाने, त्यो गाउँ पुग्ने, त्यो हाट पुग्ने, त्यतिमै जीवन समाप्त भइसकेको हुन्छ। हद्द भयो भने ससुराली जाने होइन। अब अलि ठुलो रोग लाग्यो भने अलि त्यहाँबाट नजिकको एफोर्ड गर्न सक्ने अलिकति ठुलो हस्पिटल पुग्ने होइन, त्यति मात्रै हुन्छ। तर आम मान्छेको लाइफमा भने त्यो तुलनामा त्यो ठाउँमा जन्मेर त्यो ठाउँमा हुर्केर मैले आज संसारमा तपाईँको 28देखि 30वटा देशहरू दर्जनौँ पटक म चाहिँ साङ्गीतिक निमन्त्रणामा भ्रमण गर्न पाइरहेको छु। त्यो मैले कल्पनै गर्न नपाउने, कल्पनै गर्न नगरेको चिजहरू मैले मेरो जीवनमा पाएँ। जस्तो अब नायग्रा फल्स युएसबाट हेर्दाखेरि पनि मलाई चाहिँ एकदमै एडभेन्चर फिल भयो। संसारको यस्तो दामी ठाउँमा ओ my God भने त त्यो भयो। यता क्यानाडा साइडबाट हेर्दाखेरि पनि राति ओहो कस्तो अजिब होला, कस्तो अचम्म होला, हेरे हेरे कसरी निर्माण भयो होला भने जस्तो लाग्ने होइन। अब त्यो एडभेन्चर प्लेसहरूमा जब म पुग्छु नि, मानव निर्मित भन्दा पनि प्रकृतिले निर्माण गरेको चिजहरू ठाउँहरूमा पुग्दाखेरि चाहिँ मलाई ओ my God भन्ने फिल हुन्छ क्या दाइ।
14 घन्टाको रियाजले नायग्रा फलदेखि लिएर सबै चिज देखाइयो। हाम्रो कलाकार भएर हाम्रो गीत गाउनलाई बाहेक भाउजूसँग कतिको ट्राभल त्यो के छ?
अहिले जिम्मेवारीमै छौँ हामी दुईजना चाहिँ। जिम्मेवारीमा कस्तो छौँ भने अब परिवारको म एउटा छोरा हो, अनि परिवारको head to toe everything responsibilities 6जना सदस्यको मेरो टाउकोमा छ। अनि त्यसमा चाहिँ अब बेटर हाफले चाहिँ उसको स्टडी पनि सकियो, अब ग्रेजुएसन सकियो, अनि उसले चाहिँ अब सबै घरभित्रको म्यानेजमेन्ट र डिस्ट्रिब्युसन कुराहरूलाई अगाडि गर्ने, अब छोरीको पढाइका कुराहरूदेखि लिएर सबै कुरा उनले हेर्ने, म चाहिँ बाहिर आउट अफ सोर्स हन्टिङमा चाहिँ म जाने कि। अब त्यो सिधा भन्दा ट्रेडिसनल लाइफ नै छ होइन।
त्यति जान पाइरहेको छैन। तर त्यो एउटा ट्रेडिसनल हाम्रो त्यो जुन 40 कटिसे रमाउला भन्ने फर्मेटमा चाहिँ जानु हुँदैन है।
त्यो आर्ट
सकेसम्म मौका मिले बेलामा चाहिँ गरिहाल्नु पर्ने रहेछ कि।
होइन। अब यस्तो छ दाइ, अब जति जेसुकै कुरा गरे पनि अन्तिममा त सोर्सकै कुरा आउँछ, इन्भेस्टमेन्टकै कुराहरू आउँछ। अनि मैले पनि त्यही नै भनेको छु श्रीमतीलाई, अब अहिले बच्चा पनि सानो छ, अनि कतिपय परिस्थितिहरूमा चाहिँ अर्निङ गर्नुपर्ने बाध्यता छ। सङ्गीत भनेको रहर सोख मात्रै नभएर यो 200% चाहिँ एउटा प्रोफेसन पेसा पनि भयो। त्यसैबाट नै हामी सबैजना खुसी हुनुपर्ने एउटा परिस्थिति बाध्यता छ। त्यो कारणले गर्दा पेसामा रहरलाई मिक्स गरिदियो भने फेरि रहर मात्रै बाँकी रहन्छ, पेसा चाहिँ एक्जिट हुनुपर्छ क्या।
त्यो पनि हो।
एउटा दाबमा दुईवटा खुकुरी त अट्दैन नि त, होइन?
नाइस।
अनि त्यो परिस्थितिको कारणले गर्दा अहिले पेसालाई पेसा नै रहन दिउँ। कुनै लाइफको एउटा यस्तो खालको ल्यान्डिङ, एउटा सेफ ल्यान्डिङ टाइम आउँछ, त्यतिखेर चाहिँ अब ल शिवजी आउनुहोस् न त, तपाईँ परिवारसहित आउनुहोस्, हामी तपाईँलाई चाहिँ आउने जाने बस्ने खाने व्यवस्था गर्छौँ, इभेन्ट बापत चाहिँ हामी त्यसैमा सबै मिलाउँला, इभेन्ट गरौँ भन्ने परिस्थितिमा पनि टुर होला। कुनै बेलामा अलिकति पैसा कमाएको बेलामा चाहिँ अब यतापट्टि साउथ एसियन कन्ट्रीहरू पनि यसो ट्रिपमा गइदिउँ नि त भनेर।
बाई the way, म शिव कुरा त्यस्तो खासको सन्दर्भ मैले खास यो हामीलाई कहिलेकाहीँ माया गर्ने हाम्रो साथीहरूले यो एउटा मैले सानो एउटा गिफ्ट हाम्रो नायग्रा फलतिरको त होइन होइन, यो
फल चाहिँ फल हो, तर नायग्रातिर चाहिँ होइन होला।
हाम्रो होटल सरोवर पोखराबाट चाहिँ यस्तै साथीहरूलाई खालि आफू मात्र नघुम्नु, आफ्नो बेटर हाफहरू लिएर यसो घुम्न आउनु भनेर हामीलाई चाहिँ निमन्त्रणाहरू पठाइरहेका हुन्छन्।
पोखरा सम्झ्यो भने
यो एउटा सानो सरोवरको तर्फबाट भाउजूलाई लिएर एटलिस्ट यसो अनुकूल समय मिलाएर।
एकदम खुसी पनि लाग्छ, घरिघरि एकदम दुःख पनि लाग्छ क्या।
हो।
त्यो ससुराली लेक साइडमा हो क्या फेरि।
ल ठिक छ नि त, त्यो के भयो, दिउँसोतिर ससुरालीमा यसो जम्ला, साँझतिर सरोवरको माथि कौसीबाट माछा पुच्छरे हेर्ने, स्विमिङ खेल्दै टक्क है रमाइलो गरौँ।
त्यस्तो भए डेफिनेटली जाउँला दाइ, एकदमै। Thank you, thank you दाइ।
एउटा सानो एउटा गिफ्ट सरोवरको तर्फबाट। यो हाम्रो जुन डिप प्रोडक्सनमा अर्को एउटा प्रोग्राम छ कि ऱ्यापको, अब एउटा शास्त्रीय सङ्गीतमा मान्छेलाई ऱ्यापको कुरा गर्दाखेरि अलिकति कहाँबाट कहाँ जम्प गरे जस्तो। ऱ्याप कतिको सुन्छौ? ऱ्याप गीत, हिपहपहरू
म हिपहप, अब हिपहप चाहिँ कस्तो खालको जनर भएर आइदियो भने सम्भवतः नेपालको कोही पनि मान्छेले सुन्दिनँ भन्छ भने पनि उसले सुनि नै रहेको हुन्छ क्या।
भनौँ न, हिपहपलाई कसरी बुझ्छौ शिवको आफ्नो?
हिपहपलाई नेपाली म्युजिकमा आएको परिवर्तन र परिवर्तन पश्चात नेपाली समाजले स्वीकार गरेको नेपाली सङ्गीतको एउटा डिफ्रेन्ट फर्म हो।
हाम्रो जनर जुन या क्लासिकल पपले गर्न नसकेको कुराहरू हो त्यो।
हामी चाहिँ एकदमै माइल्ड लयात्मक भयौँ कि हामीले अलिकति अलिकति वीर रसको गीत गाउनु पऱ्यो भने हामी वीर रस वीर रस नै भन्नुपर्छ क्या। तर ऱ्यापमा चाहिँ नर्मली पनि त मलाई मन पर्दैन होइन, तेरो कुराले मलाई केही गर्दैन होइन, होइन म तेरो भर पर्दैन भन्ने टाइपको त्यो एउटा हुन्छ नि, मतलब कसैलाई भन्न मन लागेको होइन।
शिव परेलले ऱ्याप गायो भने कस्तो हुन्छ होला?
म अब यस्तो हुन त कस्तो पनि हुन्थेन दाइ, तर अब म त्यो आँसु कवि टाइपको, किनभने यसमा त अब कवितात्मक भएर राइम पेस गर्नुपर्छ नि त कुनै पनि विषयको लागि होइन। म कम्पोजिसन र सिङ्गिङमा चाहिँ मैले गरेँ केही कुराहरू होइन।
मैले एउटा बिचमा राजेश हमाल दाईको एउटा त्यो जातको कुरा भन्ने एउटा होइन, हुन त हाम्रो बिचमा यस्तो कुरा कहिले पनि भएको पनि छैन, थिएन पनि होइन।
ए हजुर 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 हजुर।
मैले त्यो हेरेको थिएँ कि कस्तो मजाले आफ्नो कम्युनिटीको रिगार्ड्समा शिवले बोलिदिएको थियो। यदि ऱ्याप सिङ्गर भइदियो भए त अझ राम्रोसँग एक्सप्रेस गरेर त्यो गीतै मार्फत भन्न सकिन्थ्यो कि जस्तो लाग्दैन?
जात व्यवस्था भन्दाखेरि चाहिँ अब जात व्यवस्था मात्रै भन्दाखेरि चाहिँ त्यसभित्र भएको जुन एउटा नकारात्मक एउटा डार्क साइड पार्ट छ नि, त्यो पार्टलाई सम्बोधन नहोला। जात व्यवस्था भन्दाखेरि चाहिँ त्यसमा चार जात 36 वर्णकै कुराहरू आउला। अब त्यो दाइले सोध्न खोज्नु भएको पर्सपेक्टिभमा मिट नहोला। तर म चाहिँ के भन्छु भने जस्तो इतिहासमा अहिलेसम्म कहिले पनि डिस्कसन नभएको धर्मको विषयमा हरेक दिन जस्तो सामाजिक सञ्जालमा चाहिँ लफडा परिरहेछ। देशको राजनीतिको कुरा गर्नुहुन्छ भने राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूले लेख्नु भएको छ नि, हामी नेपाली हामी रहौँला कहाँ नेपालै नरह्यो भनेर होइन। म्युजिकलाई चाहिँ तात्कालिक समयको प्रेजेन्ट सिचुएसनको पनि एउटा प्रतिबिम्ब भनेर बुझिन्छ क्या। मतलब आजभन्दा 40 वर्ष अगाडि पनि नेपालको राजनीतिक सिचुएसन चाहिँ कस्तो थियो भनेर थाहा पाउनको लागि चाहिँ हाम्रो त्यतिखेरका श्रद्धेय अजर अमर स्रष्टाहरूले लेख्नुभएको प्याट्रोटिक फिलिङ्सको लिरिक्सहरू चाहिँ हामीले सुन्यौँ भने हामीलाई ठ्याक्कै त्यतिखेरको चाहिँ इतिहास चाहिँ छर्लङ्ग दर्पणमा आए जस्तो आउँछ क्या।
हो,
इतिहास पनि कति कुराहरू लुकाइन्छ नि त, इतिहास पनि छलेर ढाँटेर लेखिन्छ नि त, तर सङ्गीतले चाहिँ त्यस्तो गर्दैन क्या। अनि जातको कुरामा चाहिँ के छ भने म के भन्छु भने हाम्रो राष्ट्र, यसलाई म डिफ्रेन्ट पर्सपेक्टिभबाट राख्न चाहन्छु। 21औँ शताब्दीमा पनि हामी एकदमै कमजोर परिस्थितिमा छौँ क्या, होइन।
धेरै पछाडि पछाडि ड्र्याग भएको फिल हुन्छ।
म चाहिँ स्टिल अहिले नै म के भन्छु भने एउटा कलाकारको हैसियतले भन्दा मेरो लागि सबै जात, सबै धर्म, सबै वर्ग, सबै सम्प्रदायका मान्छेहरू बराबरी छन्। हिजो धर्मको अपव्याख्या गरेर धर्मकै कारणले गर्दाखेरि चाहिँ सङ्कुचित तरिकाले चाहिँ एउटा मानवले अर्को मानवलाई चाहिँ तँ चाहिँ दास होस्, तँ चाहिँ छुनु हुँदैन, तैँले छोएको चाहिँ चल्दैन भन्ने प्रक्रियाले जसरी मतलब मानिसलाई चाहिँ सङ्गठित हुन र एउटा समृद्ध राष्ट्र बनाउने एउटा अभियानबाट जुन रोकियो नि, त्यो प्रक्रिया चाहिँ अबको दिनमा चाहिँ एकदमै रोगको रूपमा देखेको, यो राष्ट्र चाहिँ कहिले पनि एकत्रित भएर बलियो हुन नसकेको परिस्थितिको रूपमा देखेको र हामी हामी बिचमै जहिले पनि काटाकाट लडाइँ भइरहने विषय देखेको चाहिँ अहिले एकदमै यो सुसुप्त रूपमा रहेको जातभित्र रहेको विभेद व्यवस्था क्या। विभेद पहिला चाहिँ अब पानी छोइनेमा थियो, अब त्योबाट सबै हटाउँदै हटाउँदै हराउँदै गएर अब प्रतिनिधि ठाउँमा चाहिँ पुग्न नदिने सवालमा गएर अब त्यो टसल भइरहेछ क्या। त्यो कुराहरू चाहिँ हामी नेपालभित्र रहेका सबै एउटा चेतनशील नागरिकहरू चाहिँ हामी एउटै आमाका नेपाल आमाका सन्तान हौँ र हामी एउटै हैसियतमा छौँ र हामी एउटै हौँ भन्ने भावना अबको दिनमा जागृत गराउनको लागि चाहिँ एकदमै आवश्यक छ। होइन भने हाम्रो यो समग्र रूपमा हामी हामी लडेर राष्ट्र कमजोर हुने हो। परचक्रीले हाम्रो राष्ट्रलाई चाहिँ गुलाम बनाउने, दास बनाउने, कमजोर बनाउने, हामीबाट चाहिँ एकदमै सित्तैमा धेरै फाइदाहरू लिने। अब हामी कमजोर भएपछि के हुन्छ त यहाँ, अब अरूको बुट बजारिन्छ नि।
त्यो एउटा इभल्भको मलाई कस्तो लाग्छ नि, it takes time. बाँदरबाट हामी मान्छे भयौँ, स्टिल पुच्छरको दाम बाँकी छ भन्छ नि, त्यो हट्न सायद टाइम लाग्ने होला।
हजुर हजुर। जातलाई चाहिँ म स्पेसिफिक रूपमा यो जात जात भनेर हेर्दिनँ दाइ क्या, किन यो विषय एउटासँग मात्रै जेलिएको विषय छैन क्या। कतिजना मानिसहरूले धर्मको विषयमा बोलेको देख्छु, जातको विषयमा बोलेको देख्छु होइन। जातको अब यस्तो यस्तो भन्ने एकदमै एकदमै कोर अलि उग्र शैलीमा बोलेको पनि देख्छु। म त्यसरी पनि बोल्दिनँ। तर मैले देखेको दुईवटा कुरा चाहिँ के हो भने, मैले एकदमै फाइन्ड आउट गरेको कुरा चाहिँ के हो भने धर्म र जात चाहिँ जेलिएको छ हेर्नुहोस् है। अनि यो जातीय, यो जुन एउटा जातीय जुन एउटा इस्यु छ, जुन विभेदको, हिजोको दिनमा चाहिँ सदियौँ कालसम्म चाहिँ विभेदमा पारेर तिनका चाहिँ सातौँ पुस्तालाई चाहिँ स्कुलसम्म जान नदिएर, पढ्न नदिएर होइन, उनीहरूलाई चाहिँ एउटा दासत्व स्वीकार्न बाध्य बनाएर उनीहरूको पुस्तालाई त सकाइदिएको हो नि त। अब त्यसको एउटा रियलाइज भनौँ अथवा त्यसलाई चाहिँ एउटा हामीले यस्तो गऱ्यौँ, हामी अगाडि बढाउन चाहन्छौँ भन्ने स्वरूपमा चाहिँ अहिले विभिन्न जात, विभिन्न धर्म, विभिन्न वर्गलाई चाहिँ आरक्षणको व्यवस्था दिएर उनीहरूको पुस्तालाई, नयाँ पुस्तालाई चाहिँ अगाडि बढाउने एउटा राम्रो सकारात्मक पहल पनि भएको छ। तर धर्मको सवालमा म के भन्छु भने हाम्रो धर्मभित्र किन धर्मबाट मान्छे विरक्ति रहेछ, किन मान्छेले चाहिँ अर्को अर्को रिलिजनमा जान खोजिरहेछ, त्यसको पनि त केही रिजन होला नि त।
त्यही त कारक त।
मलाई लाग्छ आजभन्दा 20औँ शताब्दीकै 19औँ शताब्दीकै जीवन अबको मान्छेले बाँच्न चाहँदैन। हरेक मान्छेले आफ्नो डिग्निटी खोजिरहेछ कि अबको जमानामा, होइन हो।
आफ्नो कम्फर्ट जोन त जसले पनि खोज्ने उसको।
त्यो कारणले गर्दाखेरि म चाहिँ सचेत गराउँछु, सचेत हुनुहोस् यहाँहरू, सकारात्मक परिवर्तन भइदिनुहोस् यहाँहरू। राज्यले पनि सम्बोधन गरेर पनि परिवर्तन हुन नसकेका कुराहरू चाहिँ धर्मगुरु, धर्मभिरु र धर्मका सचेतकहरूले एउटा अभियानको रूपमा चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ विभेद व्यक्तिमा, समाजमा, राष्ट्रमा छैन र राज्य सत्ताका सम्बन्धमा, ब्युरोक्राट्सका क्षेत्रका सम्बन्धमा, सञ्चारका क्षेत्रमा, धर्मका क्षेत्रमा सबै आस्था राख्ने मानिसहरूको चाहिँ एउटा समतामूलक प्रतिनिधित्व अब आवश्यक छ। यसलाई चाहिँ हामी सबै मिलेर बनाउनुपर्छ भन्ने हिसाबले जानै पर्छ भन्छु। अबको दिनमा चाहिँ कसैले कसैलाई शासन गर्न खोजेर यो सम्भव हुँदैन।
इभल्भ त्यो भइरहेछ, मान्छेहरू बाँदरबाट मान्छे बनिसकेका छन्, कति कतिलाई बन्न बाँकी छ, कतिको पुच्छरको डाम अलि धेरै बाँकी छ होला, कतिको हटिसकेका छ, फरक त्यही त हो। It will take time. Shiva, हामीसँग एउटा डिफ्रेन्ट खालको एउटा सेगमेन्ट जस्तो एउटा म्युजिकलाई अझ हामीले नजिकबाट चिन्ने र हामीले बुझेको कुराहरू अलिकति हाम्रो साथीहरूसँग सेयर गर्नको लागि एउटा सेगमेन्ट हामीले बनाएका छौँ कि क्रिम अफ रिदम भनेर। यो एक्नोजेन भनेर हामीले एउटा एक्नोलेज, दुईटा जेनेरेसनलाई एक्नोलेज गर्ने थमाउन सकिन्छ?
नेपालको पहिलो गायिका जो शास्त्रीय गायिका पनि हुनुहुन्छ, मेलवा देवी गुरुङज्यू हुनुहुन्छ होइन। हुन त अब नेपालको पहिलो गायिकाको हिस्ट्री त मतलब के भन्छ प्रकाशनमा त ऊ होला, तर हामीले रेडियोमा आवाज सुनेको हिसाबले चाहिँ एकजना मेलवा देवी हुनुहुन्छ, एकजना हाम्रो अहिले रचना रिमाल बहिनी, अहिलेको न्यू जेनेरेसन जेनजीहरूलाई गीत सुनाइरहनु भएको छ।
त्यही त, हामीले अब भनौँ न यो सिम्पल मेलवा देवी उहाँको अफिसियल्ली नेपालको पहिलो गायिका भनेर हामीले चिन्छौँ भनेपछि हाम्रो रचना रिमाल बहिनी होइन, त्यो जेनेरेसनलाई कति हाम्रो साथीहरूलाई मेलवा देवी थाहा नहुन सक्छ या त रचना रिमाल थाहा नहुन सक्छ।
सवारी मेरो रेलैमा, सवारी मेरो रेलैमा भन्ने गाना चाहिँ यो एकदमै शास्त्रीय सङ्गीतको साधना गरेर गाइएको आवाज र शैलीमा छ। तपाईँले युट्युबमा पनि पाउनुहुन्छ सवारी मेरो रेलैमा मेलवा देवी गुरुङ भनेर।
ठ्याक्कै
श्रद्धेय गायिका हुनुहुन्छ नेपाली सङ्गीतको, नेपाली सङ्गीत आकाशको, अब रेकर्डिङको हिसाबले पहिलो
यो मलाई अहिले रचना बहिनीको स्वर मिठो लाग्छ मलाई,
रचना बहिनी अब अत्यन्त अहिलेको पुस्तामा अब चर्चित अनि धेरै सम्भावना बोकेको गायिका हुनुहुन्छ।
भेट्न चाहिँ भेटेको छैन मैले।
मैले चाहिँ बहिनीसँग गीत पनि गाएको छु डुएट, अनि अब धेरै मञ्चहरूमा पनि अब हामी धेरै सँगै छौँ।
ए हो,
आधुनिक जनरामा अलिकति लोक आधुनिक शैलीमा गीत गाउनुहुन्छ।
यो दुईवटा बाजा छ नि,
एउटा चाहिँ बाँसुरी मोडिफाई गरेको सहनाई जस्तो लाग्यो होइन। अब सहनाई त अलिकति कर्भ हुन्छ नि त, थोरै सहनाई हो।
हो त्यो सानो नै हो, त्यसलाई
एउटा चाहिँ क्लार्नेट कि के भन्छ नि त, क्लार्नेट।
क्ल्यारिनेट भन्छ।
यो चाहिँ
त्यही त म हामी इस्टर्न इन्स्ट्रुमेन्ट वेस्टर्न दुईवटाको रूप हेर्नु ठ्याक्कै एउटै सेपहरू यताउता हेर्दा अब कति नन म्युजिसियनहरूलाई त हामी म्युजिसियनहरू नै कन्फ्युज हुन्छौँ कति।
यस्तो छ, यो दुईवटा एउटा वेस्टर्न इन्स्ट्रुमेन्ट भयो क्यारे सायद होइन क्लार्नेट चाहिँ, अनि एउटा चाहिँ सहनाई भयो।
हो,
सहनाईको साउन्ड चाहिँ यसरी पनि चल्छ मिड एक्टमा, सहनाईले चाहिँ मिड एक्ट पनि गर्छ होइन, त्यहाँ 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 यसरी बज्दैन सहनाई, सहनाई मिडमा पनि बज्छ, क्लार्नेट चाहिँ पी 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 गरेर बज्छ क्या त्यो होइन।
लिडिङ इन्स्ट्रुमेन्ट भन्छ नि क्लारिनेट चाहिँ।
अलिकति नोट वाइज चाहिँ बज्ने भयो, तर मिड चाहिँ गाह्रो छ क्या क्लार्नेटमा चाहिँ।
शिवको मेन बजाउने इन्स्ट्रुमेन्ट हार्मोनियम त भइहाल्यो रियाजको लागि पनि, हार्मोनियम बाहेक अरू केही इन्स्ट्रुमेन्ट?
म पियानो गरिरहेको छु दाइ, म गिटार गरेको 1 इयर, तर अब ब्याड लक भन्ने के, मेरो त्यो पहिला फुटबल एकदम धेरै खेल्थेँ, अनि यो जोइन्ट चाहिँ फुटबलले कसेर लागेर यो जोइन्टै बिग्रेको थियो, पछि ससारेर ठिक गरियो।
पियानो गरिरहेको छ, ओके।
अहिले पनि म गिटार यसो पक्रेर बसेँ भने म 5 मिनट जति कर्ड्स गरेपछि मलाई एकदम दुख्छ क्या यहाँनिर।
होल्ड गर्न गाह्रो हुने।
मलाई गाह्रो। अनि अब सुरुमै मैले यो हातले पक्रेँ, अब यसरी पक्रेको भए पो आउँथ्यो कि भन्ने जस्तो पनि लाग्छ। अब फेरि त्यो महाभारत हो नि त दाइ, फेरि अब कता। अनि म चाहिँ अहिले हाम्रो उपेन्द्रलाल गुरुसँग चाहिँ पियानो गरिरहेको छु।
ए ए ए ए होइन, एउटा इन्स्ट्रुमेन्ट बेस्ट हुने बित्तिकै धेरै सजिलो हुने रहेछ।
हार्मोनियम बजाउँथेँ दाइ, तर हार्मोनियमले चाहिँ एकदम समस्या गरेपछि हार्मोनियम 10-12 वर्ष अगाडि छोडिदियो।
ए, तानपुरामा त अहिले?
स्ट्रिङमा प्र्याक्टिस, इलेक्ट्रिक तानपुरामा प्र्याक्टिस गर्छु क्या।
ए ओके।
हार्मोनियममा प्र्याक्टिस गर्छु अहिले, तर हार्मोनियमको बसमा म छैन क्या। पहिला चाहिँ हार्मोनियममै थियो कि, जस्तो
यो आफूले गाउने नोट्सहरू हार्मोनियम पर्दाभन्दा बाहिर
त्यो बजे नि नबजे, जस्तो कहाँ थियो भन्नु पऱ्यो क्या, कहाँ गएर गाउनु। अब यो रेकर्डिङमा त यो स्वर रेकर्ड गर्ने हो नि त। हार्मोनियममा गाउँदा चाहिँ के हुँदो रहेछ भने, हार्मोनियममा गाउँदा चाहिँ भोकलले चाहिँ कहाँ गर्दो रहेछ, हार्मोनियमले चाहिँ ट्याँडा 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 गर्दो रहेछ क्या।
पर्दै पुगेन कि के?
अनि आफूलाई के फिल भयो भने कहाँ भइरहेछ क्या आफूलाई चाहिँ, होइन?
शिवलाई लाग्दैन आज हामी नजिक भएर यति कुरा गऱ्यौँ होइन, कतिलाई चाहिँ कता कता खट्किरहेर यिनीहरू खालि आफ्नै गफमा त गायो, गाउने मान्छेहरू दुईजना बसिरहेछ, एउटा गीत सुनाइदिए हुन्थ्यो नि भनेको धेरै मान्छेको चाहिँ I'm sure त्यो इच्छा होला। म चाहिँ त्यो इच्छा, मेरो इच्छा छ भन्दा पनि मैले रिक्वेस्ट चाहिँ गर्न सक्छु इफ है हामी, म कोसिस गर्छु।
होइन, सुनाउने भने म सुनाइदिन्छु नि दाइ, दाइले गिटारमा साथ दिनुभयो भने
हामी छुट्टिनु अगाडि एउटा सानो टुक्रा मैले रिक्वेस्ट गरेँ तपाईँहरूको तर्फबाट है।
म डेफिनेटली। अस्ति भर्खर म यो अब एकदमै हाम्रो नेपालको अहिलेको जेनेरेसनको राम्रो guitarist, composer, lyrics writer Sanjeev Baraili भाइको गाना मैले भोकल पर्फर्म गरेको थिएँ। नेसनल म्युजिक अवार्ड पनि हामी सञ्जीव भाइले पनि भेरी
अब सञ्जीवले कम्पोज गरेको गिटार बेसको कम्पोज होला।
होइन, त्यस्तो छैन, एकदम सिम्पल सिम्पल गाना छ।
ल त्यसो म गिटारमा म कोसिस गर्छु, सानो टुक्रा सुनौँ।
हुन्छ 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 दाइ, प्लिज
आजको लागि चाहिँ अर्को एउटा एक्स्ट्रा बोनस हाम्रो प्रोजेक्ट नजिकमा शिव परियारको गीत सुन्नु पायो, अरू के चाहियो अब?
प्लिज दाइ। यो कि चाहिँ डी सार्प मेजर दाइ। सबै कुरा मायाको चुपचाप सहिदिए, सबै कुरा मायाको चुपचाप सहिदिए, म जितेर पनि तिम्रो लागि चुपचाप हारिदिए, म जितेर पनि तिम्रो लागि चुपचाप हारिदिए, सबै कुरा मायाको चुपचाप सहिदिए। Thank you दाइ।
Nice.
अनि मलाई चाहिँ दाइको धेरै गीतहरू मनपर्छ होइन, तर अहिले अब यो दाइको यो पुरै सोलाई एज अ लिजेन्ड आर्टिस्ट होइन, दाइप्रति अनर दाइको गीतमा है, यो गीत गाउने क्रममा चाहिँ मलाई दाइको एउटा मनपर्ने गीत पनि दाइकै कम्पोजमा रहेको गीत चाहिँ मलाई गाउन मन लाग्यो।
That's amazing.
फर्केर आउने छैन है दाइ, केही गल्ती भयो भने माफ पाउँ है दाइ।
हुनै सक्दैन गल्ती।
फर्केर आउने छैन म कुनै ऋतु होइन, मेरो आश नगर बित्ला है तिम्रो जिन्दगी। फर्केर आउने छैन म कुनै ऋतु होइन, मेरो आश नगर बित्ला है तिम्रो जिन्दगी। माया दुईतर्फी हुन्छ एकोहोरो हुँदैन, मेरो विश्वास छैन म आउँछु आउँदिन, मेरो भावलाई बुझ बित्ला है तिम्रो जिन्दगी।
फर्केर आउने छैन म कुनै ऋतु होइन, मेरो आश नगर, बित्ला है तिम्रो जिन्दगी। Thank you दाइ। Thank you दाइ।
Amazing Shiva, thank you so much for your time. आज एकदम रमाइलो भयो।
Thank you दाइ।
कुरा गर्नु पुगेको छैन, तर अब जति कुरा गरे पनि हाम्रो जर्नीको यति धेरै हाम्रो अनुभवहरू, हाम्रो एक्सपिरियन्सहरू यो लिमिटेड टाइममा हामीले सिद्ध्याउन सक्दैनौँ। So we'll continue again. Keep watching.